देऊ न सानो पासपोर्ट र झोला, दुई चार वर्ष अब भेट नहोला कपालु कोरेर। कसरी जाने हो मायालाई छाडेर।
आज चाहिँ हामी आएका छौँ यो हाम्रो खिम्जेसी एरियाको नजिकै रहेको यो एउटा राम्रो एकदम शान्त पार्कमा। हामी चाहिँ प्राय छुट्टीको दिन यस्तै यस्तै ठाउँहरूमा घुम्ने अनि सानोतिनो कुराकानी गर्ने, अलिअलि समय मिलेपछि भिडियोहरू अपलोड गर्ने प्लानमा छौँ र गरिरहेका छौँ र गर्नेछौँ। त्यसै क्रममा आज म छु सागरजीसँग। सागर र म यो हाम्रो सानो यो नजिकै रहेको शान्त पार्कमा आएर गफगाफ गर्ने क्रममा छौँ। गफगाफ त अब के नै हुन्छ र होइन, विदेशको लाइफ हो। 5 दिन 6 दिनसम्म मस्त काम गर्नुपर्छ अनि रहेको 1 दिन 2 दिन बिदामा हो, त्यति धेरै गफगाफ त हुँदैन। तैपनि रुममा बसेर त्यो एकदमै तनाव हुन्छ, एकदम कोठाभित्र गुम्सिएर होइन, 5 दिन 6 दिनको कामले तनाव भइरहेको बेला यसो बाहिर निस्केर गफगाफ गर्दा एकदम ज्यानलाई पनि फुर्ती मिल्ने अनि दिमागमा पनि धेरै कुराहरू रिफ्रेस हुने भएकाले हामी चाहिँ आज सानोतिनो रमाइलो नरमाइलो गफगाफ गर्ने प्लानमा छौँ। यसै क्रममा हाम्रो सागरजी चाहिँ पहिलेदेखि नै सानैदेखि नै गाउँघरमा यसो लोकभाकाहरू गुनगुनाउने मान्छे भएकोले उहाँसँग आज यसो शान्त ठाउँमा यसो मिठो उहाँको हुन्छ नि, अब उहाँ कुनै खतरा गायक त होइन, तैपनि उहाँको मनभित्रबाट निस्केको आवाज पनि सुन्नेछौँ र रमाइला गफगाफहरू पनि गर्नेछौँ। ल, त्यो सागरजीलाई अलिकति बोल्ने अनुमति दिएँ है त, बोल्नु तपाईँ है।
नमस्ते सम्पूर्णमा। म चाहिँ त्यही त हो नि, अब एक हप्ताको कामपछि अब साथीले यसो घुम्न जाउँ भनेको हुनाले चाहिँ आज यो पार्कमा आएको छु र साथीसँग केही मनको कुराहरू पनि गर्दै तपाईँहरूलाई मेरो यो गीत पनि सुनाउनेछु। तपाईँहरू यो भिडियो मार्फत चाहिँ हेरेर सुन्नुहोला।
गीत गाउने एउटा ऊ मात्र हो, उहाँको पनि भित्रदेखि इच्छा मात्र हो। अब त्यो
यस्तो अब गाउँघरमा कहिलेकाहीँ गाएर हिँडिन्थ्यो, त्यही पनि अब यो कोरियामा आएर पनि अनि अब यो सहरमा चाहिँ कहाँ गाउने, यस्तो अब डाँडापाखा भएन। त्यही भएर आज चाहिँ यो डाँडापाखामा चाहिँ गाउँघरको झल्को मेटाउनु भयो नि यसो।
यो चाहिँ एकदम शान्त, यहाँनिर आएर यत्तिकै बसिरहँदा पनि माइन्ड फ्रेस हुने होइन। जति 5 दिन 6 दिनमा हामीलाई तनाव भएको हुन्छ नि, त्यो फ्रेस हुने ठाउँ छ के। एकदमै रुखहरू अनि ट्याक्क पहाड अनि मुनि पुरा सहर, शान्त वातावरण भएकोले यहाँनिर चाहिँ नगाउने मान्छेलाई नि गाउँ गाउँ, कविता नलेख्ने मान्छेलाई नि कविता लेखौँ लेखौँ टाइपको भित्रैदेखि आउने जस्तो ठाउँ छ क्या यो चाहिँ। त्यही भएर पनि मेरो साथीले चाहिँ गीतहरू अलिअलि गुनगुनाउने भएर मैले रिक्वेस्ट गरेर दुई चारवटा गीतहरू चाहिँ सुनिन्छ होला आज। एउटा सुनाउनु न ल मजाको।
ल हजुरहरू होइन, म चाहिँ यो एउटा गीत गाउन सानो प्रयास गर्दैछु, तपाईँहरू राम्रो भए पनि नभए पनि सुनिदिनु होला।
सुनिदिनु होला।
ल। सम्झ्यौ तिमीले सरर भुलचुकमा रुवाको, बिर्स्यौ होला घाँस काटी खुवाको। चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरै माया भो। हस् त।
वाह, दामी छ त, दामी छ, दामी लाग्यो।
दामी त अब अब त्यो होइन।
यस्तै हो। अब यस्तो छ, गीत गाइरहेपछि बानी हुने हो। अब हामी त यहाँनिर समय छैन होइन, सबभन्दा पहिलो कुरो त। अनि समय भनेको सुत्नलाई पनि पुग्दैन, अनि कहिले गीत गाउनु कहिले गर्नु होइन।
त्यही त नि।
त्यो अब जे होस् जे छ त्यही हो, त्यो कुनै बनावटी छैन केही छैन होइन। अब विदेशमा जहिले काम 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 हुन्छ। अब मैले पनि कति भिडियोहरू बनाउने सोचिरहेको हुन्छु, तर हुँदै हुँदैन, किनकि टाइम नै छैन क्या। काम गर्नै पर्छ 9 घन्टा 10 घन्टा, अनि कहिलेकाहीँ त्यो शनिबार आइतबार हो छुट्टी, अनि त्यो शनिबार आइतबार आराम गर्नै पुग्दैन होइन। अनि कहिले चाहिँ भिडियो बनाउनु कहिले घुम्नु यताउति गाह्रो छ। त्यो कहिले काहीँ मौकामा घुमिन्छ अनि फोटोहरू हालिन्छ, त्यही देखेर फेरि मान्छेहरूले मोज छ भनिदिन्छ है। तर यहाँनिर निधारको पसिना तल मोजामा गएर त्यो क्वाच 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 आवाज आउँछ नि, त्यो कसले देख्ने के।
यहाँको दुःख होइन।
तर गाह्रो छ अब यस्तो कुराहरू गरिरहँदाखेरि, धेरै गाह्रो छ विदेश। त्यही हो।
यो छुट्टीको बेलामा पनि फेरि त्यो सम्झ्यो भने चाहिँ यहाँ
अनि कहाँ बाँच्नु के, मान्छेहरू त्यसै मर्दैन नि त। त्यही भएरै माइन्ड फ्रेस गर्नलाई हामी यतातिर आएको छौँ। ल अनि सागरजीको अलिकति कुरा लम्ब्याउँ न त, नेपालदेखि कोरिया कस्तो सोचेर आउनु भएको थियो अनि कस्तो भइरहेछ, कोरियाको जीवनयापन कस्तो बितिरहेछ अलिकति।
यस्तो हो। म चाहिँ अब के भने होइन, अब नेपालमा नि मैले अब दुःखै गरेर बसेको होइन, मैले हार्डवर्किङै गरेको हो नेपालमा पनि।
हो।
अब त्यस्तो मलाई जुनै देशभन्दा पनि म जहाँ गएँ नि दुःखै गर्ने हो।
त्यही त, हामीहरू जे होस्।
मैले चाहिँ त्यो अरूले सोचे जस्तो अब सपनाको सहर चाहिँ छुट्टै हुन्छ होला त्यस्तो मैले चाहिँ कहिले पनि सोचिनँ। बरु दुःखै गर्ने हो, जस्तै भए पनि मलाई त्यो ठुलो महलहरू चाहिँदैन, म जस्तैमा पनि गर्न सक्छु भन्ने उसले आएको।
हो।
त्यही भएर यहाँ नि अब काम त अब हाम्रो त्यही हो, सरले भनिसक्नु भएको छ, हार्डै छ होइन।
काम कति हार्ड हार्ने हो।
त्यही पनि अब हामीले अब नेपालमा चाहिँ दुःख गरेको हुनाले चाहिँ अब त्यति धेरै गाह्रो चाहिँ लाग्दैन। यो साथीभाइहरू नेपाली धेरै छन्, हाँस्दै खेल्दै कटाइन्छ।
त्यही हो, हामी नेपालमा गाह्रो काम गरिसकेका छौँ कि यहाँभन्दा पनि, हो कि होइन?
त्यही हो।
अनि यति धेरै गरिएछ कि लेबरी कामदेखि ए मैले झन् के के गरेँ होइन, तपाईँले पनि त्यस्तै गरेर आउनुभएको भएर हार्ड कामलाई पनि हामीले इजिली लिन सक्छौँ।
हो नि।
तर नेपालमा पनि काम नगर्नु भएको, अब पढाइ गर्दा गर्दै आउनुभएकोहरूलाई चाहिँ गाह्रो छ। अब हामी त धेरै खाइसकेर
पढाइ गरेर आउनेहरू चाहिँ अलिकति
पढ्दा पढ्दै अब +2 गऱ्यो, यता कोरियन भाषा पनि दियो, पास गरेर आउनेहरू हुनुहुन्छ नि। खासै गाउँघरतिर पनि काम गर्न नपरेकोहरू, अब अलि धनी घरको छोराछोरीहरू, उहाँहरूलाई चाहिँ गाह्रै हो। तर हामीले त सानैदेखि नै त्यो ए भनौँ न बच्चैदेखि नै धेरै काम गरेको भएर हार्ड कामलाई पनि इजिली लिन सक्छौँ। त्यही भएरै पनि जे होस् कोरियाको बसाइ राम्रै भइरहेछ होइन। अनि कोरिया त्यही पनि हुन्छ नि त, कोरियाको माहौल यस्तो होला, गएर यस्तोसम्म गरिएला भन्ने हुन्छ नि, अलिअलि सोचाइहरू थियो होला। अलिकति फरक पाउनुभयो कि नै त अनि कोरिया आएपछि?
फरक त अब नेपालभन्दा त अब धेरै फरक छ नि। भने अब यो देशै यति विकसित देश, यहाँको ठाउँहरू त्यस्तै अब,
सब कुराहरू धेरै फरक छ।
अनि त्यही भएर नेपालभन्दा चाहिँ धेरै फरक छ यहाँको। अनि हावापानीदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ सबै फरक छ।
सबै यहाँको रहन सहन, रीतिरिवाज, यहाँको शिष्टाचारहरू है कति फरक छ। अनि सुविधाहरू हेर्नु न, जस त्योहरू चाहिँ सबै फरक छ।
सबै यहाँ चाहिँ एकदम सिस्टमले चलेको देश।
अरू कामको सिलसिलामा हुन्छ नि त, अब नेपालमा हुँदा त ए यस्तो यस्तो हुन्छ भनेर धेरै सुनिन्छ नि त। अब हामीले हार्डवर्क गर्न सक्छौँ भन्ने भित्रदेखि आँट भए पनि यस्तो होला हुन्छ कि भन्ने हुन्छ नि, त्योभन्दा अलिकति फरक पाउनुभयो कि?
हो। त्यो कुरा चाहिँ अब नेपालमा हार्डवर्किङ गर्दा र कोरियामा गर्दाखेरि चाहिँ धेरै फरक हुँदो रहेछ। किन नेपालमा त्यही काम 15 घन्टा गर्दाखेरि नि शरीरले थेक्न सक्छ, तर यहाँ चाहिँ मिसिनसँग एकदम अत्याधिक चल्न पर्ने, मिसिनसँग चलेन भने अब काम यता थुप्रिनु भएको हुनाले चाहिँ मिसिनसँग चल्दाखेरि चाहिँ यहाँ अलिकति गाह्रै हुँदो रहेछ नेपालको भन्दा चाहिँ।
कामै हुँदैन। अनि भर्खरै एउटा आइरहेको छ नि मेसिनै मेसिनको सहर कोरिया भन्ने, अनि त्यो चाहिँ अब एकदमै बबाल लेख्नु भएको छ कि उहाँले। उहाँको अब ट्रेलर आएको छ, फुल मुभी आउन बाँकी छ, खै मुभी हो कि सर्ट मुभी हो के हो त्यो चाहिँ आउँदैछ। कोरिया चाहिँ मेसिनै मेसिनको सहर हो कि, अनि मेसिनसँग चल्नुपर्छ अनि मान्छेहरू, अनि कसरी सकिन्छ भने। हाम्रो नेपालमा त जति गरे पनि आराम गर्छु भन्न नि पाउँछ नि त, म भोलि काममा जान्न भन्न नि पायो, तर यहाँ त मेसिनसँग हिँड्नुपर्ने होइन।
यहाँ चाहिँ अब नेपालमा चाहिँ अब एउटा कुरो जोड्न चाहे होइन, नेपालमा चाहिँ अब काममा जानको लागि घरबाट मम्मी बुबाले उठाइदिनुहुन्थ्यो भने यहाँ चाहिँ अब सिरानीमा अलार्म राखेर सुत्नुपर्छ होइन।
अलार्म हेर्नु न कतिवटा राख्नुपर्छ कि कहिले ती।
मम्मी बुबा भनेकै त्यही अलार्म रहेछ, रेखदेख गर्ने त्यसले नै रहेछ होइन, टाइममा पुगाउने त्यसले नै। त्यो चाहिँ यहाँ धेरै फरक छ। त्यही भएर कोरिया सङ्घर्ष पनि हो एउटा यो देश होइन, जसले सङ्घर्ष गर्न सक्यो त्यो मात्रै जियो यो ठाउँमा, नत्र गाह्रो छ।
त्यो चाहिँ अनि सङ्घर्ष त छँदैछ, त्यसैमा हामी फेरि के हुन्छ भनेपछि नेपालबाट एउटा अर्कै किसिमको प्रेसरहरू आउँछ क्या, कहीँ अरूसँग बसिस् कि अरूसँग लागिस् कि होइन हुन्छ नि त। अब बुढी हुनेहरूलाई बुढीले अलिकति शङ्का गरिदिने, अनि पैसा किन यति आउँछ भन्छस्, यति मात्र पठाउँछस्, के गरिरहेछस् भन्नेहरू आउँछ क्या। पैसा हाम्रो 2 लाख बेसीको होइन, अहिले 2 लाख कति पुगेछ, 20,000 समथिङ कति पुगेछ, तर त्यो 2,20,000मा हाम्रो यति धेरै काटेर आउँछ कि होइन, हाम्रो सोचाइमा त सिधै ए 2 लाख हो है बेसिक भनेपछि 2 लाख बच्छ भन्ने हुन्छ नि त, हुँदैन कि। अब खानुपर्छ 2-3 लाख, मतलब 20-30 हजार नेपालीको त खाना मजाले नै आउँछ, जति कन्ट्रोल गरे पनि 30,000 नेपालीको खाना खाइन्छ।
त्यो चाहिँ।
अनि अरू के बिमाहरू इन्टरनेटदेखि रुम यताउति के के गर्दाखेरि 40-50 हजार अरू काटिन्छ। अनि त्यो गर्दाखेरि हाम्रो 2 लाख बेसिकमा 1.5 लाख नेपाली पनि अझ गाह्रो गाह्रो हुन्छ कि बच्नलाई, ओटीहरू यताउति गरेन भने होइन। तर हाम्रो नेपालबाट चाहिँ के सोचिदिन्छन् भनेपछि 2 लाख बेसिक छ, 2 लाख महिनाको मजाले बच्छ भन्ने हो। त्यो प्रेसर पनि यहाँ छोरो मान्छेले अब भन्न सक्दैन नि त, यस्तो छ उस्तो छ, सबै कुरा खुलेर भन्न सक्दैन। त्यो प्रेसरले पनि मान्छेहरू मर्न बाध्य हुन्छन्। अब धेरै कुराहरू छ, त्यही प्रेसर नहोस् भनेर हामी चाहिँ बेला बेला बाहिर निस्किने, गफगाफ गर्ने, एकअर्काको कुराहरू साट्ने होइन, त्यो चाहिँ गर्छौँ। हजुरहरू पनि अब यस्तो रुममै गुम्सिएर चाहिँ नबस्नु होइन, समय भयो भने यसो साथीभाइ नेपाली यताउति भेटघाट गरिहाल्नु, एउटा कुरा सेयर गर्दा पनि कति मनलाई हल्का हुन्छ होइन, त्यो चाहिँ गर्नु होला भन्दै हाम्रो सागरजीको अर्को एउटा गीत सुनौ न त है।
देऊ न सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर कसरी जाने हो मायालाई छाडेर। ल भयो।
भयो, अझै लामो सुन्न मन लागिरहेको थियो, बब्बाल छ। अझै दामी दामी गीतहरू त धेरै नै छ, अझै अर्को एउटा सुन्न मन लाग्यो। ल एउटा त्यो हाम्रो खेम सेन्चुरी सरको कति मन सुन्छ क्या मलाई, त्यो अस्ति भोइसमा नि गाउनु भएको थियो होइन, त्यो गाइदिनु न, तपाईँलाई राम्रो आउँछ जस्तो लाग्यो त्यो गीत, मेरो लागि भए पनि त्यो गाइदिनु त ल।
त्यो चाहिँ गुनगुनाउन चाहिँ अलिअलि अब गुनगुनाएकै हो, तर
तपाईँको एकदम अर्ग्यानिक छ क्या भोइस, एकदम केही नै चाहिँदैन क्या, बस यस्तो ट्याक्क शान्त ठाउँ होस् होइन, अनि तपाईँको भोइस होस् कि बब्बाल लाग्यो। ल अर्को सुनाइदिनु न त ल।
ल है त त्यो अब खेम सेन्चुरी सरलाई चाहिँ सम्मान व्यक्त गर्दै हजुरको गीतलाई न्याय दिन नसके नि गाउने प्रयास गर्दैछु है।
अलि
ल। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मरो। ए साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
जे होस् हाम्रो सानो गफगाफ यो घुमघाम भनौँ न लाई अन्तिमतिर छौँ, अब सकौँ होइन।
अन्तिममा सागरजी, तपाईँले यो जिन्दगी छ नि, जिन्दगीलाई कसरी बुझ्नु भएको छ अलिकति भनिदिनु न।
यो जिन्दगीलाई चाहिँ मैले कसरी बुझेको छु भने जिन्दगी भनेको एउटा सङ्घर्ष रहेछ होइन। जिन्दगीमा चाहिँ हरेक व्यक्तिले पृथ्वीमा पाइला टेकेपछि सङ्घर्ष गर्नै पर्छ।
जन्मे
जन्मेदेखि मृत्यु पर्यन्त सङ्घर्ष, दुःख सबै कुराहरू गर्दै अगाडि बढ्नु नै जिन्दगी रहेछ। मैले चाहिँ सङ्घर्षलाई चाहिँ त्यसरी लेखेको छु है।
दामी है दामी। ल, आजको हाम्रो यो सानो भेटघाट घुमघाम जे भए पनि यतिमै हामी टुङ्ग्याउँछौँ र अर्कोचोटि अझ योभन्दा राम्रो भिडियो ल्याउने कोसिसमा हुनेछु र सागरजीसँग अझै अरू अरू भिडियोहरू पनि म लिएर आउनेछु। हवस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला है त।
हस् त, बाई। ल।
आकाशले झैँ धरतीलाई हेर्दै बस्ने मन छ, खुसीको सास फेर्दै देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र।